अन्तत जनता समाजवादी पार्टी जसपा नेपालको अडानका बीच सरकारको केही लागेन। उपेन्द्रको अडानका कारण सरकारले भूमि सम्बन्धी अध्यादेश फिर्ता लिने भएको हो। जनता समाजवादी पार्टी नेपालले आफ्नो अडान नछोडेपछि भूमि सम्बन्धी अध्यादेशमा सरकार पछि हट्न तयार भएको संकेत गरेको हो। भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश फिर्ता लिएर अन्य 5वटा अध्यादेश सङ्घीय संसदका दुवै सदनबाट स्वीकृत गराउने निष्कर्षमा पुगेको सरकार पक्षको भनाइ छ। आइतबार साँझ 6 बजेदेखि 10 बजेसम्म प्रधानमन्त्री केपी शर्मा ओली, सत्तारूढ दल नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा सहितका नेताले जसपा नेपालको नेतृत्वसँग गरेको छलफलपछि सत्तापक्ष भूमि अध्यादेश फिर्ता लिनुपर्ने निष्कर्षमा पुगेको बालुवाटार स्रोतले बताए। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव, प्रथम उपाध्यक्ष राजकिशोर यादव, प्रवक्ता मनिष सुमन, राष्ट्रिय सभा दलका नेता मृगेन्द्र कुमार सिंह यादव सहितका नेताहरू पार्टी केन्द्रीय समिति बैठक सकिए लगत्तै आइतबार साँझ बालुवाटार पुगेका थिए। 4 घण्टा भएको छलफलमा पनि जसपा नेपाल भूमि अध्यादेश फिर्ता नलिए बाँकी 5वटामा पनि समर्थन नगर्ने अडानबाट टसमस भएन। त्यसपछि सरकार जसपा नेपाल फकाएर 6वटै अध्यादेश स्वीकृत गराउने योजना बचा। त्यसपछि सरकार जसपा नेपाल फकाएर 6वटै अध्यादेश स्वीकृत गराउने योजनाबाट पछि हट्न बाध्य भएको हो। सत्तापक्षीय एक नेताका अनुसार सरकारले भूमि अध्यादेशको सट्टा अब विधेयक नै ल्याउनेछ। यदि 5वटा अध्यादेश स्वीकृत गर्न जसपा नेपाल तयार भयो भने सरकारले अध्यादेश फिर्ता लिन्छ र प्रतिस्थापन विधेयककै रूपमा अगाडि बढाउन सक्छ। काङ्ग्रेस एमाले सरकारलाई सहयोग गर्न गठन गरेको उच्च स्तरीय राजनीतिक संयन्त्र सदस्य समेत रहेका एक नेताले बताए। त्यसो त जसपा नेपालले फेरि नयाँ शर्त राखेर सरकारलाई अप्ठ्यारोमा पार्ने हो कि भन्ने संशय पनि सत्तापक्षमा नभएको होइन। यही कारण पनि जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले अघि सारेका शर्त पूरा गरिहाल्ने प्रतिबद्धता जनाउन सत्तापक्षले सकेको छैन। जसपा नेपालका प्रवक्ता मनिष सुमनले पनि सरकारले भूमि अध्यादेश फिर्ता लिए अन्य 5वटालाई समर्थन गर्ने बताएका थिए। बाँकी 5वटा अध्यादेशमा सरकारलाई हामी रोक्दैनौँ उनले भने, तर भूमि सम्बन्धी अध्यादेश मान्दैनौँ, त्यो फिर्ता लिन सरकारलाई आग्रह गरेका छौँ। सरकारसँग 1000 पटक बसे पनि हाम्रो अडान यही हो। माघ 18 गते संसदमा पेश गरेका 6वटै अध्यादेश पारित गराउन सरकारले चाहेको थियो, तर सरकारलाई समर्थन गरेको जसपा नेपालले भूमि अध्यादेशप्रति तीव्र असन्तुष्टि जनायो। यतिसम्म कि सो अध्यादेश फिर्ता नलिए सरकारलाई दिएको समर्थन समेत फिर्ता लिन सक्ने जनाउ उक्त दलले दिइसकेको छ। राष्ट्रिय सभामा 3 सांसद रहेको जसपा नेपालले साथ नदिँदा सरकारले संसदमा पेश गरेका कुनै अध्यादेश स्वीकृत हुँदैनन्। त्यही कारण प्रधानमन्त्री ओली, काङ्ग्रेस सभापति देउवा लगायत नेताले जसपा नेपाललाई फकाउने प्रयास गरेका हुन्। आइतबार अबेरसम्म सरकार र जसपा नेपालका नेताहरू निर्णायक वार्तामा बसे। त्यसमा काङ्ग्रेसबाट सभापति शेरबहादुर देउवाका अलावा गृहमन्त्री रमेश लेखक र परराष्ट्र मन्त्री आरजू राणा पनि थिए। यस्तै एमालेबाट प्रधानमन्त्री ओलीका साथै उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेल, प्रधानमन्त्रीका सल्लाहकार विष्णु रिमाल थिए। छलफलका क्रममा जसपा नेपालका अध्यक्ष यादवले भूमि अध्यादेशमा सहयोग गर्न नसकिने कुरामा स्पष्ट अडान मात्र राखेनन्। आफ्नो पार्टीमा भएको छलफलको निष्कर्ष र अध्यादेशका सम्भावित असरबारे पनि लामै समय चर्चा गरेका थिए। त्यसपछि सरकार त्यही दिशातिर जान तयार देखिएको हो।